ल ठिक छ,
मान्य मन्त्रीज्यू, मैले थोरै हजुरको ध्यान आकर्षण गरेँ।
यो सवाल जवाफ नगरौँ। हजुरहरूले बोल्दा मैले बोलेकै छैन, तपाईँहरूको पालो भोलि आउँछ।
म एक मिनट होइन
ल यहाँ मैले पढ्न होइन, अझै गहिरो गरी पढ्नुहोस् भनेको छु कि मैले। ठिक छ, हामी मात्रै त बसिहाल्छौँ, समितिमा छलफल गर्छौँ होइन। ल ठिक छ, ल ठिक छ, तपाईँहरूले आगत रूपमा नि गर्न पाउँछौँ, व्यापक छलफल गर्न पाउँछौँ, आफ्ना कुरा राख्न पाउँछौँ होइन।
अनि उनले सट्टापट्टा गरेर सस्तो जग्गासँग सट्टापट्टा गर्यो। अब त्यो कम्पनीले के भन्छन् भने म चाहिँ तपाईँको घाटामा गएँ, मेरो कम्पनी घाटामा गयो, किनभने अब त उसलाई त सस्तो जग्गामा सट्टापट्टा गरिसकेपछि त घाटामा जान्छ नि त मानव।
यसो गरौँ, ठिक छ,
अनि जुन परियोजनाको लागि लिएको छ त्यो परियोजनाको काम नगरिकन अनि म चाहिँ हदबन्दीमा मानव नेपाल सरकारले तोकेको जुन तपाईँको 10 बिघा छ हदबन्दी, त्यसमा मात्रै के अरे मानव 490 रोपनी बेच्ने, 10 रोपनी मात्रै चाहिँ तपाईँको लिने राख्ने भन्ने कुरो त त्यो त हुँदैन नि त। त्यो त राज्यलाई तपाईँको ठगे जस्तो होइन र मान्य मन्त्रीज्यू?
ल मैले कुरा गर्दैछु। तपाईँ हामीले व्यवस्था गरेको पहिला त अझ कति थियो, 28 बिघा थियो, 28 बिघा राख्नु पाउँथ्यो व्यक्तिले, एक परिवारले। अहिले यो 59 कि कति सालमा, 58 सालमा हदबन्दी कायम गर्दा 11 बिघा ल्याएको 28 बिघाबाट। यो त ऐनमा भएको कुरो हो, अहिले बनाएको ऐन पनि होइन, जमानामा बनाएको ऐन हो।
होइन, त्यही त भनेको मैले आठौँ संशोधनबाट हामीले यो सुधार गर्नुपर्छ भन्ने कुराको यही हो।
त्यसका म भन्दैछु, यो त्यो पाटो र यो पाटो अलग हो कि हामीले
जस्तै होइन मान्य मन्त्रीज्यू, मैले थोरै हजुरको ध्यान आकर्षण गरेँ।
यो सवाल जवाफ नगरौँ। हजुरहरूले बोल्दा मैले बोलेकै छैन, तपाईँहरूको पालो भोलि आउँछ।
म एक मिनट होइन हजुर सुन्नुपर्छ, किनभने हामीले के गर्यौँ भने यो आठौँ संशोधनमा चाहिँ तपाईँको यो घर जग्गा कारोबार गर्ने अर्थात् कम्पनीहरूलाई चाहिँ यो दर्ता गर्नको लागि निवेदन खुला गरिदिउँ 2 महिनाको। त्यसपछि लगानी सहजीकरण को विधेयक ल्याउँदाखेरि हामीले 6 महिनाको लागि सहजीकरण गरिदिउँ दर्ता गर्नलाई। अनि त्यसपछि तपाईँको हामीले
मान्य सदस्यज्यू, भोलि चाहिँ हाम्रो गिरिबन्धु टी स्टेट र यो घर जग्गा कारोबारीको छ, यो उहाँहरूको समस्या के हो भने त्यसमा छ, त्यसमा पनि कुरा राख्न सक्नुहुन्छ। किनकि मन्त्रीज्यूहरूको क्याबिनेट छ, अहिलेको समय मन्त्रीलाई उपलब्ध गराएको हुनाले उहाँको कुरा सुनिँदैन। हार्दिक अनुरोध गर्दछु।
ल हस्।
बहस छलफल भइरहेका छन्, जिज्ञासाहरू आइरहेका छन्, यो सकारात्मक पाटो पनि हो। यसलाई अझ खारिएर जानुपर्छ, बुझेर जानुपर्छ भन्ने कुराहरू हामीले राखेका छौँ। यो यसबाट नै यो जुन विधेयक छ यो समृद्धितिर जान्छ र निचोड निकाल्न सहिलो हुन्छ भन्ने मलाई लाग्छ। तर यति हुँदाहुँदै पनि मैले अलिकति केही कुराहरू राख्नुपर्ने महसुस आज पनि गरेँ। म सबै यहाँ आउनुभएका श्रोताहरू, सरकारवाला व्यक्तित्वहरू र मान्यज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने, मैले सायद नबिर्सिएको भए अस्तिको बैठकमा मैले राखेको छु, हामीले पालिकाको डाटा निकालेका छौँ र पालिका सबै पालिकासँग सम्झौता भएको छैन एउटा। त्यसपछि सम्झौता भएका पालिकाहरूले सबैले डाटा पठाइसकेको अवस्था छैन। जतिको डाटा आयो त्यति डाटा अनुसारको हामीले यो रेकर्ड यहाँ तपाईँहरूलाई सुनाउँछौँ र त्यो डाटा थपिँदै पालिकाले पठाउँदै जान्छ, यो रेकर्ड थपिँदै जान्छ। मैले यहाँहरूलाई त्यसरी भनेको थिएँ। यहाँहरूलाई अस्ति मैले सामान्यतया कुरा जानकारी गरेको थिएँ। अहिलेसम्म सम्झौता गरेका पालिका 750वटा छन् भनेको थिएँ। तीनवटा पालिकासँग सम्झौतै भएको छैन, सम्झौता गर्न बाँकी छ। त्यसमा चाहिँ यहीँ ललितपुर र भक्तपुर दुईटा छन् अनि बाहिर एउटा पर्सातिरको एउटा छ। त्यसमा यहाँ अनि त्यसपछि यो भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन गर्नका लागि 750वटै पालिकाले सम्झौता गर्नुभएको छ, आयोगसँग सम्झौता गर्नुभएको छ, तर सबै 750वटैले ल्याइसकेको अवस्था छैन। अहिले हालसम्म लगत प्रविष्ट सुरु नभएका 159वटा पालिका छन्। उहाँहरूले अब सम्झौता गरेर जानुभएको छ, त्यसको डाटा सङ्कलन गरेर पठाउन बाँकी छ। यहाँहरूले मान्यहरूले जिज्ञासा राख्नुभयो कि यो डाटा कहाँ छ, कति छ, के आछ, यो भएन भनेर। अहिलेसम्म आएको डाटामा हामीले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको चाहिँ एक मुष्ट बतायौँ। तर यो पालिका वाइज छ, प्रत्येक पालिका वाइज कति छ, प्रत्येक वडा वाइज कति छ भन्ने कुरो नि पालिका र वडाले निकालेको छ। यो सबै डाटा हामीले यहाँ अहिले प्रस्तुत गर्ने अवस्था नभएको हुनाले टोटलमा प्रस्तुत गरेको यहाँले त्यसरी बुझ्न जरुरत छ भन्ने मलाई लाग्छ। सामान्य थिमको रूपमा मैले थोरै यहाँलाई बताउनै पर्ने लाग्यो। अहिले मैले प्रदेश वाइज बताउँछु थोरै। अहिलेसम्म अहिले जुन सुनाइयो हामीले 89,186 भूमिहीन दलित, 1,68,105 भूमिहीन सुकुम्बासी र 8,75,410 अव्यवस्थित बसोबासी भनेर जुन सुनाइयो, त्यसमा कोशी प्रदेशमा भूमिहीन दलित 21,106, भूमिहीन सुकुम्बासी 54,504, अव्यवस्थित बसोबासी 1,58,847। यसरी प्रदेश वाइज पनि छ, तर पालिका वाइज ठुलो हुने भएको हुनाले हामीले यहाँ डाटा ल्याउने कुरो नै भएन। त्यो पालिका वाइज डाटा पालिकाले राखेको हुन्छ, त्यसको एकमुष्ट आयोगमा पठाउँछ, आयोगले लाई पनि एकमुष्ट गरेर हामी कहाँ पठाउँछ र हामीले त्यसरी सुनाउँछौँ। यो कुरालाई मान्यज्यूहरूले बुझिदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। यसैमा आधारित भएर हामीले हरेक डाटाहरूलाई कलेक्सन गर्दै जान्छौँ र आफ्ना कामहरूलाई अगाडि बढाउँदै जाने कुराहरू मैले सुनाउन चाहन्छु। कोशी प्रदेशमा 22वटा पालिका बाँकी छ, मध्य प्रदेशमा 90वटा पालिका बाँकी छ, बागमती प्रदेशमा 30वटा पालिका बाँकी छ, गण्डकी प्रदेशमा 7वटा छ, लुम्बिनीमा 18वटा छ, कर्णालीमा 25वटा छ, सुदूरपश्चिममा 16वटा छ। यसरी 208वटा पालिकाले सङ्कलन सुरु अहिले गर्दा गल्ल सुरु गर्न थालेको अहिलेसम्म नगरेको अवस्था छ। अब यसलाई यो डाटा आएपछि बढ्छ, त्यसकारण हामीले लगभग 15 लाख जति पुग्छ होला भनेको त्यो अर्थमा भनेको यहाँले त्यसरी बुझिदिनु होला भन्ने लाग्छ। डाटै छैन अनि निकाल्ने कहाँबाट हो, स्रोत के हो भन्ने कुराहरू भन्नुभन्दा पनि यथार्थतातिर हामी जानुपर्छ भन्ने लाग्छ। अनि भूमिहीन दलित सुकुम्बासीहरू कहाँ कहाँ छन् भन्ने वार्ड वार्डमै छन्, प्रत्येक बस्तीमा छन्, प्रत्येक बस्तीमा छन्। हामीले देखेका छौँ नि, तपाईँ हामी त गाउँघरमै छौँ नि। अनि प्रत्येक बस्तीमा भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित सबै छन्। बस्ती पनि छासमिस छ। भूमिहीन दलित र सुकुम्बासीको हकमा त्यहीँ घर बनाएर बसेर त्यहीँ आबाद कमोद गर्नुभएको रहेछ भने त्यही ठाउँमा पाउनुहुन्छ, अन्यत्र लैन। त्यो पनि हामीले व्यवस्था गरेका छौँ, आएको टिओआरमै छ। जहाँ उहाँहरूले बसोबासै गर्नुभएको छ, हिजो मैले अस्ति प्रसङ्ग नि कोट्याएको थिएँ, जो मालिकको रूपमा बसेर काम गर्नुभएको उहाँहरूकै जग्गा जमिनमा झुप्रो बनाएर बस्नुभएको छ। अहिले बिरुवाजीले भन्नु यो विशेष गरी पहाडी एरियामा यस्तो छ, हलिया गोठालाहरू जो चाहिँ अहिले पनि त्यस्तै अवस्था छ। उहाँहरूमा अलि त्यहाँको गाउँको ठुला बडा कहाँ बस्नु भएको छ, अब ठुला बडा भनौँ कि मुखिया भनौँ कि अब अलि जान्ने सुन्नेको भनौँ, उहाँहरू कहाँ पुस्तौनी बस्नु कमाउनु, उहाँहरू कहीँ घर छ तर चाहिँ जग्गा पनि कमाउनु भएको छ, तर त्यो त्यही जग्गा धनीको नाम अथवा जसका घर बस्नु उसैको नाममा छ, उहाँहरू बेघरबार हुनुहुन्छ। त्यसकारण त्यस्ताको पनि लागत प्रत्येक पालिकाले निकाल्दैछ, निकालिरहेको अवस्था छ, कतिपयले निकालेर पठाएको पनि छ। त्यस्ता कहीँ पनि नभएका भूमिहीन सुकुम्बासीहरू त्यो सम्बन्धित व्यक्तिहरूसँग कुरा गर्दा पुस्तौनी बसेका अहिले उहाँहरूको नाममा भएकोलाई दिनुहोस् भन्ने काम आयोगले गर्छ। यदि उहाँहरूले दिनुभएन भने त्यो कानुनी प्रक्रिया अलग होला, होइन, कानुनी प्रक्रिया जान्छ। जब भूमिहीन दलित सुकुम्बासीलाई त्यही पालिकामा बस्न योग्य ठाउँ कहाँ छ पालिकाले छनौट गर्छ, अनि त्यही पालिकाको त्यो बस्न योग्य ठाउँमा चाहिँ ती भूमिहीन दलितलाई जुन जसको बसोबास छैन, बसोबास भएको ठाउँमा त त्यहीँ दिने भन्यौँ, जसको छैन त्यस्तालाई एकीकृत बस्ती बनाएर दिने पनि आयोगको टिआरमा छ। यो कुरामा पनि मान्यज्यूहरू प्रष्ट हुन जरुरत छ भन्ने मलाई लाग्छ। अब अर्को अलिकति प्रसङ्ग मैले अहिले कुरा उठेका कुराहरूमा चाहिँ ल्याएँ थोरै। यो विधेयकको बारेमा अझै पनि मान्यज्यूहरूलाई मैले अलि गहिरो गरी शब्द शब्द हेरिदिनुको निम्ति फेरि अनुरोध गर्न चाहन्छु, किनभने हामी अलिकति भ्रमित भयौँ। अपार्टमेन्ट भनेर भनेको छ, जुन अपार्टमेन्टलाई के भनेको छ भने यो हाउसिङको प्रयोजनको निम्ति मात्रै आएको दफा हो, अरू कुनै उद्देश्यको निम्ति आएको छैन। यहाँ प्रष्ट भनेको छ, यहाँहरूले पढिदिनु पर्यो। यदि घर जग्गा व्यवसाय बाहेक अन्य प्रयोजनको लागि प्राप्त गरेको वा स्वीकृति लिएको जग्गा यस उपदफा बमोजिम बिक्री गर्न पाइने छैन भनेर यहाँ प्रष्ट हामीले खुलाएका छौँ। त्यसमा भाषा पुगेन भन्नुहुन्छ भने अरू के मिलाउनु पर्छ मिलाउँ न, तर चाहिँ आउँदै आएन भएन भन्न भएन, एउटा तर्क। अर्को कुरो के छ भन्नु होला भनेदेखि हदबन्दीभन्दा माथि कति छन् के छन् भन्ने कुराहरू आयो। हामी कहाँ जब यो हदबन्दी सम्बन्धी एउटा नियमन गर्ने नियम बन्यो 79मा, त्यसपछि चाहिँ निवेदन माग्ने 76मा, त्यसपछि नियमनको निम्ति निवेदन माग्ने काम भयो। यो नियमन भनेको के हो भने हदबन्दीभन्दा बढी जग्गा कसको छ त्यसको चाहिँ उसलाई बेच्न नपाउन, उसलाई बेच्न नदिने, यो हदबन्दीभन्दा बढी छ है तिमीले बेच्न पाउँदैनौ भनेर नियमन गर्ने हो। यो कुरालाई बुझिदिनु पऱ्यो पहिलो कुरो भनेको। अहिले यो भूमि के अरे नेपाल ऐन संशोधन गर्दा रियल इस्टेटको निम्ति यो 10 बिघा त व्यक्तिको अधिकार हुन्छ, त्यो 10 बिघासम्म बेच्न पाउने त्यो उनीहरूको त रोक्का भएर बसेको सबै हदबन्दीभन्दा बढी छ भनेर त्यो रोक्का भएको जग्गा मध्येको 10 बिघा व्यक्तिको अधिकार हुने, पारिवारिक अधिकार हुने भएको हुनाले त्यो जग्गा बेच्न दिने भनेर भनेको हुनाले हामीले रोक्का राखेको कुरालाई कति उसको यो बढी छ, कति जग्गा टोटल कति छ, मान्नु एउटाको 50 बिघा रहेछ, 50 बिघा मध्ये 10 बिघा त उसको कानुनी अधिकार हो। त्यो कानुनी अधिकार 10 बिघा भएको हुनाले त्योभन्दा बढीको यो चाहिँ हदभन्दा बढी छ, यो नियमन गरिएको छ, यो बेच्न पाउँदैन भन्ने हो। त्यस कारण यो अर्थमा यहाँहरूले बुझिदिनु पर्यो। हामीसँग चाहिँ 154वटा निवेदन छन् होइन सर, 154वटा छ जस्तो लाग्छ। 10 बिघा त पायो भने उसको कानुनले दिएछ त, हाम्रो भूमि ऐनले दिएछ। अहिले हदबन्दीभन्दा बढी कतिको लाग्छ भन्दा 10 बिघा, 11 बिघा अरे 1 बिघा घडेरी, 10 बिघा तराई।
मान्य मन्त्रीज्यू, अब जुन काम प्रयोजनको लागि कसैले जग्गा लिएको छ, मानव कम्पनीले जग्गा लियो 500 रोपनी, अनि हामीले के गर्यौँ भने यो आठौँ संशोधनले त्यो सट्टापट्टाको के अरे त्यो प्रक्रिया फुकाइदियौँ। अनि उनले सट्टापट्टा गरेर सस्तो जग्गासँग सट्टापट्टा गर्यो। अब त्यो कम्पनीले के भन्छन् भने म चाहिँ तपाईँको घाटामा गएँ, मेरो कम्पनी घाटामा गयो, किनभने अब त उसलाई त सस्तो जग्गामा सट्टापट्टा गरिसकेपछि त घाटामा जान्छ नि त मानव।
यसो गरौँ, ठिक छ
अनि जुन प्रयोजनको लागि लिएको छ त्यो प्रयोजनको काम नगरिकन अनि म चाहिँ हदबन्दीमा मानव नेपाल सरकारले तोकेको जुन तपाईँको 10 बिघा छ हदबन्दी, त्यसमा मात्रै के अरे मानव 490 रोपनी बेच्ने, 10 रोपनी मात्रै चाहिँ तपाईँको लिने राख्ने भन्ने कुरो त त्यो त हुँदैन नि त। त्यो त राज्यलाई तपाईँको ठगे जस्तो होइन र मान्य मन्त्रीज्यू?
ल ल मैले कुरा गर्दैछु। तपाईँ हामीले व्यवस्था गरेको पहिला त आज कति थियो, 28 बिघा थियो, 28 बिघा राख्नु पाउँथ्यो व्यक्तिले, एक परिवारले। अहिले यो 59 कि कति सालमा, 58 सालमा हदबन्दी कायम गर्दा 11 बिघा ल्याएको 28 बिघाबाट। यो त ऐनमा भएको कुरो हो, अहिले बनाएको ऐन पनि होइन, जमानामा बनाएको ऐन हो।
होइन, त्यही त भनेको मैले आठौँ संशोधनबाट हामीले यो सुधार गर्नुपर्छ भन्ने कुराको यही हो।
त्यसका म भन्दैछु यो त्यो पाटो र यो पाटो अलग हो कि हामीले
जस्तै होइन मान्य मन्त्रीज्यू, मैले थोरै हजुरको ध्यान आकर्षण गराएँ।
यो सवाल जवाफ नगरौँ। हजुरहरूले बोल्दा मैले बोलेकै छैन, तपाईँहरूको पालो भोलि आउँछ।
म एक मिनट होइन, हजुर सुन्नुपर्छ, किनभने हामीले के गर्यौँ भने यो आठौँ संशोधनमा चाहिँ तपाईँको यो घर जग्गा कारोबार गर्ने अर्थात् कम्पनीहरूलाई चाहिँ यो दर्ता गर्नको लागि निवेदन खुला गरिदिउँ 2 महिनाको। त्यसपछि लगानी सहजीकरण को विधेयक ल्याउँदाखेरि हामीले 6 महिनाको लागि सहजीकरण गरिदिउँ दर्ता गर्नलाई। अनि त्यसपछि तपाईँको हामीले
मान्य सदस्यज्यू, भोलि चाहिँ हाम्रो गिरिबन्धु टी स्टेट र यो घर जग्गा कारोबारीको सँग छ, यो उहाँहरूको समस्या के हो भने त्यसमा छ, त्यसमा पनि कुरा राख्न सक्नुहुन्छ।
पालो लिएर
किनकि मन्त्रीज्यूको क्याबिनेट छ, अहिलेको समय मन्त्रीलाई उपलब्ध गराएको हुनाले उहाँको कुरा सुनिँदैन। हार्दिक अनुरोध गर्दछु।
ल हस्।
ल यहाँ मैले पढ्न होइन, अझै गहिरो गरी पढ्नुहोस् भनेको छु कि मैले। ठिक छ, हामी मात्रै त बसिहाल्छौँ, समितिमा छलफल गर्छौँ होइन। ल ठिक छ, ल ठिक छ, तपाईँहरूले आगत रूपमा नि गर्न पाउँछौँ, व्यापक छलफल गर्न पाउँछौँ, आफ्ना कुरा राख्न पाउँछौँ होइन। अब धारणा त आएको त छ त, हामीले अब यो चाहिँ सबै फिर्ता गर्ने धारणा पनि आएको छ, आफ्ना आफ्नो धारणा त आएकै छन् नि। त्यसो भएको हुनाले यसमा बहस गर्न जरुरत छैन। मैले यथार्थता के हो मात्रै भन्न खोजेको। त्यसो भएको हुनाले हामीले रियल इस्टेट अथवा हाउसिङ र अरू पाटो कम्पनीले व्यवसाय गर्न कम्पनीले लिएको होला, अब कसैले चिया खेतीको निम्ति लिएको होला, कसैले कृषिको निम्ति लिएको होला, कसैले उद्योग धन्दा गर्नको निम्ति लिएको होला, ती जग्गाहरू यो हाउसिङभित्र पर्दैन। हाउसिङको निम्ति स्वीकृति लिएको जग्गाको हकमा हामीले भनेका छौँ। त्यसमा पनि हदभित्रको मात्रै किन्न दिने अनि बनाउन दिने, बेच्न नदिने भएको हुनाले त्यो स्वतः हो। तर यहाँ कुराहरू उठेर बेच्न दिन हुन्न हुन्न भन्ने प्रश्न आएको हुनाले त्यसलाई चाहिँ कानुनबाट चाहिँ खुला गर्नुपर्छ भन्ने मान्यता हो, त्यो चाहिँ आधारमा आएको छ। अर्को जहाँसम्म छ यो के अरे डिपिआर गर्न पर्दैन भन्ने, कानुनले व्यवस्था गरेका डिपिआर स्वतः हुन्छन्। कम्पनी दर्ता गर्दा स्वतः डिपिआर गर्नुपर्छ। तर कृषिमा काम गर्ने, खेती किसान गर्नेलाई डिपिआर गर्नु पर्दैन। यो कुरालाई कानुनले दिएको त स्वतः डिपिआर गर्नुपर्छ। त्यहाँ भाषा बुझिएन भने बुझ्ने गरी लेख्न सकिन्छ। यसमा पनि हामी प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। अब केही केही कुराहरू अहिले बोल्दा मान्यज्यूहरूले पनि, यहाँ वनको सचिवजीले पनि केही कुराहरू बोल्नुभयो होइन। अब हामी पनि प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। यो विधेयकमा राष्ट्रिय निकुञ्जभित्रको जग्गा के अरे सरकारको नाममा ल्याएर अनि वितरण गर्ने कहाँ भनेको छ, मलाई सचिवलाई देखाइदिनुको निम्ति अनुरोध गर्छु। हामीले बोल्दाखेरि प्रश्न बोल्नु पर्यो नि, यो त हाइकमान्ड हो, हाइकमान्डले बोल्ने कुरो सही आउनु पर्यो। त्यसो भएको हुनाले हामीले के भनेका छौँ भने अहिले वनमन्त्रीजीले नि बोलिसक्नु भएको छ, परम्परागतदेखि बसेका त्यहाँ बुट्यान पनि छैन, वन पनि छैन, सहरमा परिणत भएको जग्गाहरू छन्। ती जग्गाहरूलाई कानुनभित्र ल्याएर अहिले के छ भने वनमा भएको भनेर दिन पाइँदैन, त्यसकारण सरकारको नाममा ल्याउनु पर्यो र अनि दिनु पर्यो भन्ने भाषामा हामीले ल्याएको त्यो कुरा यसरी बुझिदिनु पर्यो। अर्को कुरो मध्यवर्ती भनेको राष्ट्रिय निकुञ्जभित्र हो वन सचिवज्यू, त्यस्तो त होइन होला नि। मध्यवर्ती भनेको त राष्ट्रिय निकुञ्ज बाहिर हो, बाहिरको क्षेत्रमा बस्ती भएको बस्तीलाई कोही नम्बरी छ त्यहाँ, कोही पर्ती छ, कोही ओइलानी छ, त्यो बस्ती हटाउने सरकारको नीति पनि छैन। त्यसकारण चाहिँ त्यो भित्रकोलाई दिने भनेर भनेको। यो भ्रम के भएन भने मध्यवर्ती भनेको राष्ट्रिय निकुञ्जभित्र हो। जहाँ राष्ट्रिय निकुञ्जभित्र परेका बस्तीहरू छन् ती बस्तीहरूलाई त हटाएको विस्थापित गरेको कुरो यहाँहरूले स्वीकार्नुपर्छ त। शुक्ला फाँटा विस्थापित गऱ्यौँ हामीले, ती अलपत्र परे छन् यहाँहरूले भन्नुभएको छ। अहिले 600 परिवार अलपत्र छ त्यहाँ, 600 परिवार। यहाँहरूसँग कति डाटा छ? हामीसँग दिनदिनै डेलिगेसन आउनुहुन्छ उहाँहरू। अलपत्र भनेको के हो भन्नु होला भने उहाँहरूको नम्बरी जग्गा हटाएर बाहिर ल्याएर राखियो, उहाँहरूलाई त्यो लाल पूर्जा दिएको छैन, फेरि सरकारले राखेको हो, उहाँहरूले राख्नु भएको। अनि राख्ने अनि नदिने कुरो हुन्छ त्यो कुरो। त्यस कारण यसको समाधान गर्नु पर्यो भन्ने हो। कोशी टप्पुको पनि त्यही हो। कोशी टप्पुको समयमा किनारा नलगाइदिनाले यो समस्या आएको। अर्को मैले सर्जु जलाधार भनेको छु, यहाँ सुन्नुपर्छ, उहाँहरूसँग हामीले डाटा मागिरहेछौँ, अहिले तयारी गर्ने भन्नु छ। यो 1 वर्ष 2 वर्ष कुरो होइन त, 7-8 वर्ष 10 वर्ष भयो यो भएको, आफ्नो रेकर्ड त दिन सक्नु पर्यो नि। सर्जु जलाधारमा दुईटा वाडा तत्कालीन पालिका पनि थिए कि थियो होला, ती दुईटा वाडाको केही अंश सर्जु जलाधारभित्र पारिएको छ। त्यो घोषणा भएर उहाँहरूलाई मुआवजा दिने काम पनि भएको छ। तर त्यो सबै पहिलाका ती सबै पालिका दुईटा अहिलेका दुईटा वाडा त्यो सबै चाहिँ सर्जु जलाधार क्षेत्र भनेर भनिएछ। भन्दाखेरि अब त्यहाँको सीमाङ्कन कति हो त त्यो छुट्याइदिनु पऱ्यो नि वनले। त्यहाँभन्दा बाहिरका जनताको बिचरा अहिले किनबेच पनि हुन्न, ब्याङ्क धितो पनि हुन्न, केही चल्न पनि चल्दैन, 400-500 600 घर छन्। यी यस्ता कुरालाई हामीले कोट्याउन खोजेको। त्यसकारण चाहिँ यी पहिल्यैदेखि बसोबास गरेका, पहिला कतिपय लाल पूर्जा भएका, यस्तै विस्थापित भएका अनि अथवा कुरो नमिलेर रहेका, कुरो नमिलेर भन्नु नि सिमानाको एक चिन्ह गरिदिएर अल्झनमा परेका अनि पुस्तौँदेखि बसेका त्यस्ता बस्तीहरूलाई वन क्षेत्र वन पनि छैन अहिले। इमान्दारीका साथ भन्यो भने 76 सालमा ऐन बन्दाखेरि वन मन्त्रालय र भूमि मन्त्रालयको व्यापक छलफल भएको। छलफलको आधारमा के टुङ्गो लाग्यो भने वन बुट्यान भएको क्षेत्रलाई वन मान्ने र त्यसलाई वन कायम गर्ने, वनले जहाँ बस्ती विकास भएको छ, बस्ती छ, त्यसलाई बस्ती मानेर भूमिले चाहिँ व्यवस्थापन गर्ने भन्ने सहमति भएको। त्यही सहमतिको आधारमा पहिला भूमि यो आयोग लाने कुरो थियो संशोधन, त्यो नभएर पहिला वन लाने भनेर वन विधेयक गएको छ र कानुन बनेको छ। त्यसपछि भूमि विधेयक गएर पास भएको छ। अनि नियममा के हुन्छ भने अघिल्लो ऐनलाई पछिल्लो, अघिल्लो ऐनको कुरा पछिल्लो ऐन बनेपछि कार्यान्वयन हुन्छ, त्यो आधारमा त्यो गरिएको। अनि उहाँहरूले खुलेर बोलिदिन सक्नुहुन्न क्या, समस्या यहीँनिर छ। त्यसकारण हामीले भनेका छौँ वनको क्षेत्रको नक्सा यति हो भनेर वन मन्त्रालयले अहिलेसम्म कहाँ बनाएको छ? बनाएको छैन। यो वन मन्त्रालयलाई मैले पटक पटक पनि म आएपछि भने, अघि त भन्नु थियो कि भन्नु थाहा थिएन, कम्तीमा वन मन्त्रालयले अहिले त डिजिटल प्रणाली छ, एक महिनामा देशभरिको वन क्षेत्र कति छ अहिले कायम भएको भनेर निकाल्न सकिन्छ। आफ्नो नक्सा तयार गरोस् न, खोला पनि बनै भनेको छ, सार्वजनिक जग्गा नि बनै भनेको छ। पहिला नापीले जति नाप्यो भूमिले त्यो नापेको भन्दा बाहेक सब वन, यस्तो पनि हुन्छ दुनियाँमा। त्यसकारण चाहिँ आफ्नो आफ्नो भित्रको आफू क्लियर भएर चाहिँ अगाडि जानुपर्छ। भूमि मन्त्रालय वन मास्ने पक्षमा पनि छैन, वन मास्दा पनि मास्दैन। तपाईँहरूले अहिले कायम गरेको वन एक इन्च भूमि मन्त्रालयले ल्याउँदैन, बरु तपाईँहरूले छोडेको वन मासेर छोडेर चौर परेको जग्गा पनि हामी वनतिरै लाने भनिरहेका छौँ। हामी त बस्ती विकास भएको र आबादी भएकोलाई मात्रै यहाँ यो विधेयकमा राखेका छौँ। अझ तपाईँहरूले 46% भन्नुभएको छ, अब त्योभन्दा बढ्ला घट्ला त्यो एउटा पाटो तपाईँहरूको डाटा कतिको छ। हामीले त त्यो भनेका छौँ बस्तीभन्दा बाहेकको कहीँ कतै नल्याउने, सार्वजनिक छ, चौर छ, पर्ती छ भने पनि त्यो वनमै कायम गर्ने भनेका छौँ। कहाँ लेखेका छौँ त्यहाँ? आवाद, कमोद र बस्तीमा परिणत भएकोलाई मात्रै ल्याउने भनेका छौँ। यो कुरामा सबै पक्षले चाहिँ अलिक गम्भीर भएर बुझिदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। अब हामीले धेरै छलफलहरू गर्ने क्रममा अझै पनि बाँकी छन् छलफलहरू धेरै। आज यो क्याबिनेट भएको हुनाले 1 बजे भनिएको, अलिकति म चाहिँ ढिलो नै हुने भएँ, सुरु गर्न पनि 10-8 मिनट ढिलो भएको छ। मन्त्रीज्यूहरू मान्यज्यूका सबै जिज्ञासा आज पनि सुन्न मन थियो, भएन, भोलि व्यापक छलफल गरौँला। यो कुराहरू राख्दै मैले आजलाई यति भने। धन्यवाद, नमस्कार।